भारतमा साम्राज्य जमाएर बसेको इस्ट इन्डिया कम्पनी तिब्बतसम्मै पुग्न चाहन्थ्यो। त्यसका लागि पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्म साम्राज्य फैलाएर बसेको नेपाल अवरोध बनेको थियो। यसका साथै नेपाल र इस्ट इन्डिया कम्पनीबीच ठाउँ ठाउँमा सीमा विवाद पनि थिए। त्यसैले इस्ट इन्डिया कम्पनीको अङ्ग्रेज सरकारले नेपाल विरुद्ध लडाईँ गर्ने निर्णय गर्यो र सन् 1814 नोभेम्बर 1 देखि नेपालमाथि आक्रमण सुरु गर्यो। यो लडाईँ 5वटा किल्लामा भयो। फलस्वरूप महाकाली पश्चिमको लडाईँमा नेपाल हार्यो र नेपाली पक्षले तत्कालै युद्ध स्थगित गर्ने प्रस्ताव अङ्ग्रेजसित गर्यो। अङ्ग्रेजका सेनापति अक्टरलोनी थिए। वार्तालापपछि सन् 1815 को मे 15मा अमरसिंह थापा र अक्टरलोनी बीच सम्झौता भयो। उक्त सम्झौताबाट महाकालीदेखि सतलजसम्मको क्षेत्र नेपालले गुमायो। तर अमरसिंह र अक्टरलोनी बीचको सम्झौताबाट बेलायतले चित्त बुझाएन। त्यसैले सन् 1815 को डिसेम्बर 2मा बेलायतले नयाँ सन्धिको प्रस्ताव पठायो। बेलायतले पूर्वको टिस्टादेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण तराईमाथि दाबी गर्यो। बेलायतले उक्त सन्धिमा नेपालका राजाले 15 दिनभित्र हस्ताक्षर गर्न चेतावनी दिएको थियो। यति ठूलो भूमि गुम्ने भएपछि दरबारभित्र विवाद भयो। सन्धिका पक्ष विपक्षमा मत बाझिए। नेपालका राजा गिरमाणयुद्ध विक्रम शाह सानै थिए भने प्रधानमन्त्रीमा शक्तिशाली भीमसेन थापा थिए। बेलायतले भनेको अवधि अलमलमै बित्यो। नेपालले हस्ताक्षर नगर्दा बेलायत सशङ्कित बन्यो। नेपालले अर्को लडाईँ लड्न खोजेको निष्कर्षका साथ मकवानपुर क्षेत्रबाट फेरि आक्रमण सुरु गर्यो। त्यो लडाईँमा हार भएपछि अङ्ग्रेज काठमाडौँ पुग्ने योजनाका साथ अघि बढेकाले शासकहरू हच्किए र उक्त सन्धिमा हस्ताक्षर गर्न तयार भए। नेपालले आफ्नो तर्फबाट सही गरेर कम्पनी सरकारका लागि नेपाली राजदूत चन्द्रशेखर उपाध्यायको हातमा थमाए। उनले मकवानपुरको छाउनीमा लगेर सन्धिपत्र ब्रिटिसलाई बुझाए। बेलायतले नेपाललाई पठाएको 93औं दिन सन् 1816 को मार्च 4मा नेपालले हस्ताक्षर गरेर बुझाएको सन्धि नै सुगौली सन्धि हो। सन्धिमा नेपालका तर्फबाट न राजा न प्रधानमन्त्रीले हस्ताक्षर गरेका छन्। सार्वजनिक भएको सन्धिमा चन्द्रशेखर उपाध्याय र गजराज मिश्रको हस्ताक्षर मात्रै छ। आखिर सुगौली सन्धिमा के छ? कम्पनी सरकारका माननीय गभर्नर जनरलको तर्फबाट अधिकार प्रत्यायोजन भए अनुसार लेफ्टिनेन्ट कर्नल ब्राडसा तथा नेपालका महाराजा गिरमाणयुद्ध विक्रम शाहबाट अधिकार दिइए अनुसार गुरु गजराज मिश्र एवं टक्सारी चन्द्रशेखर उपाध्याय पनि लडाईँ सुरु हुनुभन्दा पहिले दुई देशका बीचमा जुन किसिमको मैत्रीपूर्ण सम्बन्ध रहेको थियो त्यस्तै सम्बन्धलाई पुनः स्थापित गर्ने उद्देश्य अनुसार निम्नाङ्कित शर्तहरूलाई स्वीकार गर्नको निमित्त सहमत भएका छौँ। नम्बर 1, इस्ट इन्डिया कम्पनी तथा नेपाली राजाका बीचमा अब उपरान्त सदा सर्वदा शान्ति तथा मैत्रीपूर्ण सम्बन्ध रहिरहनेछ। लडाईँ सुरु हुनुभन्दा पहिले दुई देशका बीचमा जति पनि विवादग्रस्त भूभाग थिए ती सबै भूभागमाथिको आफ्नो दाबीलाई नेपाली राजाले छाडिदिनेछ। नम्बर 3, उपयुक्त दफा अनुसार निम्नाङ्कित भूभागहरू कम्पनी सरकारलाई छाडिदिन नेपाली राजा आफ्नो सहमति व्यक्त गर्दछन्। काली एवं राप्ती नदीका बीचमा रहेका सम्पूर्ण समतल भूभाग, राप्ती एवं गण्डकी नदीका बीचका सम्पूर्ण समतल भूभाग, गण्डकी एवं कोशी नदीका बीचका सम्पूर्ण समतल भूभाग, कोशी एवं मेची नदीका बीचमा रहेका भूभाग र मेची एवं टिस्टा नदीका बीचमा रहेका सम्पूर्ण समतल भूभाग, मोरङदेखि पूर्व पहाडभित्रका सम्पूर्ण नङ्ग्रीका समतल भूभागहरू र मेची नदीदेखि पूर्वका नगरकोट सहितका पहाडी क्षेत्रभित्रका सम्पूर्ण भूभाग। यो सम्झौता पत्र सम्पन्न भएको आजको मितिबाट 40 दिनभित्रमा उपयुक्त सबै भूभागबाट नेपाल सरकारले आफ्ना सैनिकलाई हटाइसक्नुपर्नेछ। नम्बर 4, माथि उल्लेख भएका भूभागहरू कम्पनी सरकारको निमित्त छाडिदिँदा सरकारको भनाइमा कुन कुन भारदारहरूको निमित्त यस्तो बाधा वा असर पर्ने हो ती ती भारदारहरूको नाम तथा तिनलाई पर्ने असरहरूको सम्बन्धमा लेखिआएमा सरकारलाई उपलब्ध गराउन कम्पनी सरकार आफ्नो सहमति व्यक्त गर्दछ। नम्बर 5, काली नदीभन्दा पश्चिमतर्फका सम्पूर्ण भूभागहरूमाथिको आफ्नो दाबीलाई आफ्नो प्रतिनिधिको आफ्ना सन्तानहरूको तर्फबाट पनि सदाको निमित्त परित्याग गरी ती भूभाग तथा त्यहाँका निवासीहरूसँग पनि कुनै पनि किसिमको सम्बन्ध स्थापित नगर्न नेपाली पक्ष आफ्नो सहमति व्यक्त गर्दछ। नेपालका राजाले सिक्किम राज्यका राजालाई कहिले पनि दुःख दिने छैनन् र उक्त राज्यमाथि रहेको आफ्नो नियन्त्रणलाई परित्याग गर्नको निमित्त आफ्नो सहमति व्यक्त गर्दछन्।
नेपाल सरकार एवं सिक्किम सरकार तथा दुई देशका जनताका बीचमा कुनै विवाद उत्पन्न भएमा त्यस्ता विवादहरूको समाधान कम्पनी सरकारको मध्यस्थतामा सुल्झाउनमा नेपाली राजा आफ्नो सहमति व्यक्त गर्दछन्। नम्बर 7, कम्पनी सरकारको तर्फबाट अनुमति प्राप्त नगरी नेपाल सरकारले कहिले पनि कुनै अङ्ग्रेज, युरोपियन वा अमेरिकन नागरिकहरूलाई आफ्नो सरकारको सेवामा राख्न पाउने छैन। नम्बर 8, दुई देशका बीचमा रहेको शान्ति तथा मैत्रीको वातावरणलाई चिरकालसम्म कायम राखिराख्नको निमित्त एक अर्काको देशमा अधिकार सम्पन्न आफ्ना वकिल अर्थात् राजदूतहरू राख्न दुवै पक्ष आफ्नो सहमति व्यक्त गर्दछन्। नम्बर 9, 9 धारा भएको यस सम्झौता पत्रमा नेपालका राजाले आजको 15 दिनभित्रमा आफ्नो मोहर लगाई लेफ्टिनेन्ट कर्नल पी ब्राडसालाई बुझाइसक्नेछन् र उनले पनि 20 दिनभित्रमा जतिसक्दो चाँडो कम्पनी सरकारका गभर्नर जनरलको तर्फबाट मोहर दस्तखत गराई नेपाल सरकारलाई सुम्पिदिनेछन्। यस सम्झौता पत्रमा आज 2 डिसेम्बर ईसम 1815 तदनुसार विक्रम सम्वत 1872 माघ 19 गते शनिबारका दिन सुगौलीमा दुवै पक्षद्वारा हस्ताक्षर गरिएको हो। सुगौली सन्धिमा गुमाएको मध्ये तराईको ठूलो हिस्सा पछि नेपालले फिर्ता पायो। नेपालीको वीरतादेखि प्रभावित भएको बेलायतले नेपालसित सम्बन्ध सुधार गर्न चाह्यो र यसैका निम्ति कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गर्ने प्रस्ताव गर्यो। सन् 1816 को डिसेम्बर 8 मा नेपालको ठूलो जमिन गुमेकोमा दुःख मनाउ समेत गरी पठाएको प्रस्ताव स्वीकार्दै नेपालका राजाले 3 दिनपछि 11 तारिकमा स्वीकारोक्तिसहित जवाफ पठाए। यस सन्धिपछि नेपालले एक तिहाई भूभाग गुमाउनु पर्यो। यस अन्तर्गत दार्जिलिङ सिक्किमको क्षेत्र पनि पर्छ। सिक्किमका राजा चोग्यालले अङ्ग्रेज नेपाल युद्धमा ब्रिटिसलाई सघाएका थिए। नेपालले गुमाएका क्षेत्रहरूमा काली नदीको पश्चिमी भाग कुमाउँ वर्तमान उत्तराखण्ड, गढवाल वर्तमान उत्तराखण्ड, सतलज नदीको पश्चिमतर्फका केही क्षेत्रहरू, काङ्गडा वर्तमान हिमाचल प्रदेश र तराई क्षेत्रका धेरै भागहरू पर्छन्। सन् 1857 को विद्रोहलाई दबाउन नेपालले दिएको सहयोगको निम्ति कृतज्ञता प्रकट गर्न पुनः यस क्षेत्रका केही भागहरू हालका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर सन् 1865 मा नेपाललाई फर्काइयो, जसलाई नयाँ मुलुक भनिन्छ। नेपालले स्वेच्छाले सुगौली सन्धि गरेको थिएन। इस्ट इन्डिया कम्पनीले सन्धिको मस्यौदा 2 डिसेम्बर 1815 मा गर्यो, जसमा लेफ्टिनेन्ट कर्नल प्यारिस ब्राडसाले हस्ताक्षर गरेका थिए। सो सन्धि हस्ताक्षर गरेर 15 दिनभित्रमा फिर्ता पठाउने अन्तिम चेतावनी दिँदै नेपाल पठाइयो। नेपाललाई ती शर्तहरू मन्जुर थिएनन्। यसकारण नेपालले तोकिएको म्यादमा हस्ताक्षर गरेन। त्यसपछि ब्रिटिस इस्ट इन्डिया कम्पनीले काठमाडौँमा आक्रमण हुन गइरहेको हल्ला फिजाउनुका साथै सेनाको हलचल गरायो। राजधानीमा आक्रमण अपरिहार्य बुझेर सन्धिमा हस्ताक्षर गर्न बाध्य बने नेपालका शासकहरू। सुगौली सन्धि नेपालमाथि लादिएको थियो। राजा तथा उच्च पदस्थ अधिकारीहरू यसमा हस्ताक्षर गर्न चाहँदैनथे, तर नेपाल बाध्य बन्यो यसका शर्तहरू मान्न। पण्डित गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले सुगौली भन्ने ठाउँमा ब्रिटिसको शिविरमा गई 4 मार्च 1816 मा हस्ताक्षर गरे। पण्डित गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले भारतको सुगौली भन्ने ठाउँमा ब्रिटिसको शिविरमा गई 4 मार्च 1816 मा यस सन्धिमा हस्ताक्षर गरे। नेपालले 15 दिने म्यादलाई लत्याएर 93औं दिनमा हस्ताक्षर गर्यो। सन्धि सोही दिनदेखि लागू गरियो। आखिर सन्धिको वैधता के हो त? सन्धिको अनुच्छेद 9 मा राजाद्वारा सन्धि मन्जुर गरिनुपर्ने कुरा लेखिएको थियो, तर राजा गिरमाण युद्ध विक्रमबाट यस्तो गरेको कुनै रेकर्ड छैन। ब्रिटिसलाई नेपालले सन्धि पालना गर्दैन भन्ने ठूलो डर थियो। यसकारण गभर्नर जनरल डेभिड अक्टरलोनीले ब्रिटिस सरकारको पक्षबाट सन्धि लागू भएको पुष्टि गरे र सन्धिको एक प्रति चन्द्रशेखर उपाध्यायलाई सुम्पियो।